जय होस्। अलेक्जेन्डर the great अथवा सिकन्दर महान भारतसम्म युद्ध गर्दै पुगेका थिए। झेलम नदीको किनारमा राजा पौरुलाई हराएका थिए। उनको अभियान विश्व विजयको अभियान थियो, तर साथसाथै उनी जहिले पनि आफू अमर हुन चाहन्थे। उनको भित्री इच्छा के थियो भने मान्छे त एक दिन मर्छ, सम्राट भएर पनि के गर्ने, त्यसकारण अमर भएर बाँच्नुपर्छ। र उनलाई के लागेको थियो भन्नाले भारतमा कुनै साधु सन्त यस्तो भेटाइनेछ जसले मलाई अमृतको ज्ञान दिनेछ, त्यस्तो साधु खोज्नुपर्छ। त्यसैले त्यो बेला उनले आफ्ना सिपाहीहरूलाई पठाएर एकजना नामी साधुलाई आफ्नो खेमामा, आफ्नो तम्बुमा बोलाएका थिए। त्यो साधुको नाम थियो स्वामी दण्डामिस। सिपाहीहरू, भारतसम्म जितिसकेका सिपाहीहरू एकदम छाती फुलाएर यो साधुको अगाडि पेश हुन्छन्। स्वामीजी की जय हो, स्वामीजी की जय हो, स्वामीजी की जय हो। हजुर साह्रै भाग्यमानी, साह्रै भाग्यमानी, हजुरलाई हाम्रो सम्राट अलेक्जेन्डर the great Sikandar महानले आफ्नो खेमामा, तम्बुमा बोलाउनु भएको छ, सवारी होस्। दण्डामिस स्वामी मुक्तात्मा यसरी हेर्छन् सेनाहरूलाई र मुसुक्क हाँस्छन्। मलाई त्यस्तो केही चिजको आवश्यकतै छैन भाइहरू हो, के सम्राट कहाँ जाउँ र मागौँ, बरु तिमीहरूको सम्राटलाई केही चिजको खाँचो परिरहेको छ भने म कहाँ पठाइदिनु, म आउँदिनँ भन्दिनँ, म आउँदिनँ भन्दिनँ। यो कुरा सुन्नासाथ सेनाहरू जङ्गी रिसाए, यो त सम्राटको सरासर अपमान हो, सम्राटले बोलाइ पठाएको छ र यो भिखारी आउन चाहँदैनन् र सम्राटलाई यदि केही चिज खाँचो छ भने यो भिखारी कहाँ आउनु भनेछ। तलवार निकाल्छन् रिसले, किनकि उनीहरू विजयोन्मादमा थिए, किनकि विश्व विजय गर्दै आइरहेका थिए। तलवारले यसलाई काटेरै जाउँ भनेर तलवार उझ्याउँछन्। त्यत्तिकैमा दण्डामिस उनलाई हेरेर हाँस्छन्, मार्न खोजेको यो शरीरलाई, मार्न खोजेको यो शरीरलाई, ल ल ल गर्दन काट्न खोजेको होइन, मिलाएर काट्नु, ल ल काट काट, मिलाएर काट्नु न, मिलाएर काट्नु। काट्नु खोजेको मान्छे काँप्न थाल्छ, किनकि त्यस्तो मान्छे त जीवनमा पहिलोचोटि भेटेको छु जसलाई काट्न खोज्दा मान्छेहरू भाग्थे, यो त गर्दन थाप्छन्। मान्छेहरू भाग्थे, यो त उल्टो गर्दन थाप्छन्। तलवार काँप्न थाल्छ। सम्राटले ठिक मान्छे कहाँ पठाएको रहेछ, किनकि मान्छे चाहन्छन् होइन, यो मान्छे न लोभ छ यससँग, राजासँग जाउँ केही मागौँ केही लोभ छैन, न यो मान्छेसँग डर छ, कतै डरको लेस पनि छैन, सम्राटको डर त परै जाओस्, कालकै डर छैन यसलाई। यस्तो त को हुन सक्छ धरतीमा, या त पुरा पागल या त पुरै परमात्माको साक्षात्कार गरिसकेको व्यक्तित्वमा मात्रै यस्तो चरित्र झल्किन्छ। यति त उनीहरूले पनि बुझे। त्यसकारण उनीहरूले तलवार म्यानमा पुनः प्रवेश गराए। जम सम्राटलाई खबर गर्नुपर्छ, अद्भुतको मान्छे भेटे तर ल्याउन सकिन। महाराज अद्भुतको मान्छे भेटे तर हाम्रो बसको चाहिँ रहेन। महाराज कहाँ गएर सारा बेहोरा सुनाए। त्यसपछि सिकन्दरलाई पनि च्वास्स लाग्यो, मैले खोजेकै जस्तो मान्छे होला यो। किन भन्नाले न उसलाई मृत्युको डर छ, न बाँच्नुको कतै लोभ छ, न सम्राटको कुनै सम्पत्तिको खाँचो छ यिनलाई। मै गएर हेर्छु यसलाई। उनी आएनन् भने यस्ता मान्छेलाई छोड्नु हुँदैन, किनकि अलेक्जेन्डर पनि एरिस्टोटल जस्ता दार्शनिकका शिष्य थिए, त्यसकारण उनी ज्ञानका कदर गर्न जान्दथे।
अनि घोडा चढेर आए, टाक टाक टाक, र सिकन्दर घोडाबाट झर्छन्। त्यतिन्जेल डन्डामिस भित्र आफ्नै मस्तीमा थियो र उनले गएर ढोका ढकढक्याउँछन्। उनलाई थाहा भइसक्यो घोडाको तापले, घोडाको चापले या घोडाको आवाजले थाहा भइसकेको थियो डन्डामिसलाई कि सम्राट आउँदैछ। को बाहिर? मानौ कोही सामान्य मान्छे आज को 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 बाहिर, को को बाहिर, को? सम्राटलाई अलिकति गाह्रो गाह्रो पर्यो, अप्ठ्यारो। त्यस्तो जीवनमा यस्ता कुरा सुन्ने उसको कान चाहिँ बानी भएको छैन, बानी लागेको छैन। अलि अहङ्कार हल्लियो। म अलेक्जेन्डर the great, विश्वविजेता। अनि जुरुक्क उठेर चाहिँ, हँ विश्वविजेता रे, हँ हेर्दा त कायर जस्तो देखिन्छ। Can you imagine it? विश्वविजेता रे, हेर्दा त कायर जस्तो देखिन्छ। महाराजलाई बडो चोट पर्यो, च्याप्पा समाते, साधु मलाई कायर जस्तो देखिन्छ, भिखारी जस्तो देखिन्छ, सबै भन्न भ्यायो होइन, सबै भन्न भ्यायो होइन, प्रमाणित गर, नत्र भने म सम्राट हुँ, यस्तो सुन्ने बानी छैन मलाई। महाराज बस्नुहोस्, बस्नुहोस् महाराज बस्नुहोस्, म प्रमाणित गरिहाल्छु नि हजुरलाई मैले कायर किन भने, हजुरलाई मैले भिखारी पनि भनेकै हो, जे जे मनमा आयो त्यो भनेको होइन, मिलाएरै भनेको हो, बुझेरै जानेरै भनेको हो, त्यसकारण बस्नुहोस्, म प्रमाणित गरिदिन्छु। त्यसपछि अब सिनलाई याद गर्नुहोस्। एउटा सम्राट त्यो धरतीको सबभन्दा शक्तिशाली मान्छे अलेक्जेन्डर the great, र त्यसको ठिक सामुन्ने छ धरतीको सबभन्दा कमजोर देखिने मान्छे, जोसँग चाहिँ आफ्नो भनेको केही पनि छैन, भिखारी, भिक्षुक, साधु, जोसँग आफ्नो केही छैन, जोसँग दुनियाँ छ आफ्नो हातमा र अर्को पात्र छ जोसँग केही पनि छैन, मानव आकाश र धरती एकसाथ छ। अब संवाद सुरु हुन्छ। महाराज मानौ हजुर युद्ध गर्दा गर्दै हजुरका सारा सेनाहरू तितर बितर भए, हराए, हजुर पनि मरुभूमिमा एक्लै भट्किन पुगे। धेरै दिन भयो मरुभूमिबाट बाहिर निस्कन पनि सक्नु भएन हजुरले, न भोजन छ साथमा न पानी, भोजन सक्यो, पानी सक्यो, अब भयभरको ऊर्जा शक्ति त्यो पनि सक्यो शरीरमा, लडखडाएको अवस्था र तिर्खाएर मर्ने मर्ने बेला आइसक्यो। किनकि मान्छे बिना पानी 7 दिनभन्दा बढी बाँच्न सक्दैन। तपाईँ सातौँ दिनको अन्तिम बिन्दुमा कल्पना गर्नुहोस् महाराज, कल्पना गर्नुहोस्, मरुभूमिमा सम्राट अलेक्जेन्डर the great पानी तिर्खाले प्याक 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 गर्दै मर्न मर्न लागेको अवस्था थियो। कल्पना गर्नुहोस्। अनि महाराज त्यही बेला तपाईँ पानी बिना मर्न मर्न लागेको बेलामा म एक बोतल पानी लिएर, म अब जोगीसँग के हुन्छ, जोगी एक कमण्डलु हुन्छ, एक कमण्डलु पानी लिएर म हजुर कहाँ पुग्छु र म हजुरलाई टक्र्याउँछु, महाराज पानी पिबक्स्योस् नत्र हजुरको ज्यान जान्छ। मैले पानी टक्र्याएँ हजुरलाई, अनि मैले हजुरलाई त्यो बेला मर्न मर्न लागेको बेलामा एक बोतल पानी टक्र्याएँ भने भन्नुहोस् महाराज, भन्नुहोस् भन्नुहोस्, त्यो पानीको बदला हजुरले मलाई के दिनुहुन्छ? हँ, पानीको बदला, पानीको क्या, हँ पानीको बदला, किन भन्दा त्यो बेला पानी पाएन भने त सम्राट मर्छ। पानीको बदला, किनकि त्यहाँ पानी पानी भएन, पानी त जीवन भयो, एकैछिनमा मर्छ। म त सम्राट मात्र होइन, म त बहादुर हुँ। यसरी सोचे के दिन्छु मैले, के दिन्छु भनेको, त्यस्तो अवस्थामा कसैले मलाई पानी दियो भने आधा राज्य दिइदिउँला, मेरो आधा साम्राज्य दिइदिउँला, बडो गर्वका साथ, बहादुरीका साथ, अझै भने आधा साम्राज्य दिइदिउँला। महाराज आधा साम्राज्यमा एक थोपा पानी दिन्न म, एक थोपा दिन्न, ल ल जा, ल जा महाराज, ल जा, म पानी एक थोपा पनि दिन्न। अब के गर्नुहुन्छ भन्नुहोस् महाराज? महाराज जीवनमा दोस्रो चोटि झस्के, हँ एक थोपा पानी एक थोपा पनि नदिने आधा राज्यमा? ओहो, के दिने त यसलाई? यसरी सोचे, पानी पाएन भने त मर्छु, मऱ्यो भने त सक्यो खेल। होइन, पुरा राज्य दिन्छु साधु। त्यस्तो अवस्था पर्यो भने म पुरा राज्य दिन तयार छु, किनकि जीवित रह्यो भने यसले फेरि अर्को राज्य निर्माण गर्छ। मलाई थाहा छ, मलाई यो पाखुरामाथि भरोसा छ, अर्को राज्य निर्माण गर्छु, मऱ्यो भने सकिन्छ। त्यसकारण लज्जा, पुरा राज्य दिन्छु। यो कुरा सुन्नासाथ दण्डमेश आकाशतिर हेरेर हाँसे। महाराज, हजुरलाई मैले पहिल्यै भिखारी भनेको थिएँ, हजुर आफैले प्रमाणित गर्नुभयो। हजुर कसरी कसरी कसरी? किन भन्नाले अहिलेसम्म हजुरले जुन साम्राज्य निर्माण गर्नुभयो त्यो साम्राज्य एक लोटा पानी बराबर, एक कमण्डलु पानी बराबर। त्यो त मसँग पनि छ, तपाईँसँग पनि छ। फरक के भयो? तपाईँ भिखारी हो कि म भिखारी हो? किनकि एक लोटा पानी मसँग, साम्राज्य पुरा तपाईँसँग, त्यो साट्न बराबर, यानि त्यसलाई साट्न तपाईँ तयार हुनुहुन्छ एक लोटा पानीमा कुनै कन्डिसनमा हो भने आजसम्म कमाउनु पर्ने कुरा, बनाउनु पर्ने कुरा महाराज हजुरले केही पनि बनाउनु भएको छैन। त्यसकारण त मैले भने हजुर सम्राटदेखि बाहिरबाट सम्राट, बोक्रामा सम्राट देखिनुहुन्छ हजुर, तर गुदीमा भिखारी हुनुहुन्छ हजुर। महाराज तपाईँ र ममा यही फरक छ, म बोक्रामा भिखारी जरुर हुँ तर गुदीमा सम्राट हुँ। जीवनमा पहिलोचोटि एउटा सम्राट साधुको अगाडि झुक्दैछ। Can you imagine? एउटा सम्राट विश्वविजेता जसले एउटा साधुलाई जित्न सक्यो, हारे। कहानी बडो अनौठो छ। त्यसपछि उनको सपना अमर बन्ने पुरा त भएन नै, उल्टो आफ्नो देश फर्कन बाध्य भए र बाटोमै मरे सम्राट। तर एउटा गजबको कुरा भयो, सायद प्रभाव दण्डमेशको थियो कि उनको अर्थी लैजाँदा हजारौं लाखौं मान्छेको भिड थियो, तर उनका दुवै हात अर्थीबाट बाहिर थियो, खुला हात। अनि मान्छेहरूले सोधे कि सम्राटको हात बाहिर राखेर यो अर्थी कस्तो, न भूतो न भविष्यति, न योभन्दा पहिला त्यस्तो देखिन्थ्यो, न पछि नै हुन्छ यस्तो, के हो यो? यो सम्राटको अन्तिम सन्देश थियो दुनियाँको नाउँमा। यो सम्राटको राजकीय घोषणा थियो अन्तिम कि म मर्दा हात बाहिर पसारेर लानु, ताकि दुनियाँलाई थाहा होस् कि अलेक्जेन्डर the greatly सारा संसार जितेर त खाली हात जान्छ भने हे दुनियाँवासी तिमीहरूले के लिएर जानेछौ र? त्यसकारण लिएर जाने कुरा त्यो संसारको बाहिर हुँदैन, त्यो आफूभित्र हुन्छ। यो कुरा संसारले जानुन्। यो सम्राटको अन्तिम सन्देश थियो। सायद यो सन्देश दण्डमेशबाट आएको। मान्छे जिन्दगीभर पद खोज्छ, प्रतिष्ठा खोज्छ, सम्पत्ति खोज्छ, परिवार खोज्छ, तर अहिले हामी कोरोना कालमा न पदले, न प्रतिष्ठाले, न परिवारले, न सत्ताले, न शिक्षाले मान्छेले खोजेका सारा कुरा कोरोनाको अगाडि, आँखाले नदेखिने कोरोनाको अगाडि मान्छेले बनाएको सभ्यता हारेर बसेको छ। Can you imagine it? हामी जम्मै पनि कोरोनाको अगाडि त सम्राट हौँ, किनकि कोरोना त भिखारी हो, उसँग त केही पनि छैन, भिक्षुक हो। तर ऊ भिक्षुक हामीलाई चाहिँ नाङ्गो पारिदियो उसले। हे मान्छे, न शिक्षा, न सत्ता, न सम्पत्ति, न परिवार, तिमीले बनाएको केही चिजले काम लाग्दैन, एउटै चिजले काम लाग्छ, एउटै चिज मात्र काम लाग्छ यो कोरोना कालमा, त्यो तिम्रो इम्युन सिस्टम। त्यो त तिमीहरूले बनाएकै छैन अहिलेसम्म, त्यो बनाउनु बाँकी छ। त्यसको लागि हेल्थी हुनु पर्यो, ह्याप्पी हुनु पर्यो, उन्मुक्त हुनु पर्यो। जति ह्याप्पी हुन्छ त्यति नै तिमीभित्रको इम्युन सिस्टम पावरफुल हुन्छ। जति तिमी दुखी हुन्छौ, पीडित हुन्छौ, तनावमा बाँच्छौ, त्यति नै इम्युन सिस्टम कमजोर हुन्छ। त्यसकारण त कोरोना लागेपछि इम्युन सिस्टम कमजोर भएका पक्का पक मर्न थालेको। जय होस्।